नमस्कार, म लिली तामाङ, पञ्चायत समिति सौरेनी ग्राम पञ्चायत 2। हालैमा मतिगडामा एउटा स्टुडेन्ट नानीको बीभत्स हत्या भएको छ है। यस हत्याको जुन हत्यारा छ, त्यो हत्यारालाई चाहिँ एकदमै त्यसलाई पनि फाँसीको सजाय हुनुपर्छ भन्ने म माग गर्दछु र मृतक अनि उसको परिवारले चाहिँ है सठिक न्याय पाएको हुनुपर्छ।
नमस्कार, म पाल्मु लामा अपर सिंगबुलीबाट जीपी 2को। तपाईँलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि जुन मतिगडामा भएको घटना छ, किन हाम्रो चेली मात्रै जहिले पनि पीडित हुन्छ? हाम्रो चेलीहरूले न्याय पाउँछ कहिले? मलाई यो भन्नु छ कि सरकारसँग पनि यही माग छ र यो जो दुष्कर्म गर्ने मान्छे छ, यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यसलाई कि त फाँसीको सजाय दिनुहोस्, कि त यसलाई उमर कैद दिएको हुनुपर्छ। यो जुन चाहिँ सजाय छ, यो त झट्टभन्दा पनि झट्टै प्रशासनले पनि हेरेको हुनुपर्छ र गभर्मेन्टले पनि यो चेक गरिदिएको हुनुपर्छ। किन हाम्रो नेपाली चेलीबेटीलाई त यति साह्रो, किन हामी फ्रिडमले बाहिर घुम्नु सक्दैनौँ र? हामीले किन फ्रिडम छैन? जहिले पनि हामीले केही गल्ती नगर्दा किन हामी दोषी हुँदैछौँ त? जहिले पनि किन हरेक यो एक सालभित्रमा कतिवटा चेलीहरूको चाहिँ हत्या भइसकिसक्यो। दुष्कर्म किन चेलीलाई मात्रै हुन्छ? चेलीको मात्रै गल्ती भयो भनेर हामीले जहिले पनि ब्लेम हुन्छ, तर चेलीको गल्ती हुँदैन। यो बालकको नानीको नाबालिग हो नि त यो नानी त, यसको के गल्ती थियो त? यो गल्ती किन चाहिँ सबैले देख्दैन त? यो न्याय चाहिँ एकदम हामी माग गर्छौँ, डिमान्ड गर्छौँ र यो मतिगडाका नानीलाई चाहिँ हामीलाई चाँडोभन्दा चाँडो, हामी सधैँभरि क्यान्डल बालेर माग गर्नु सक्दैनौँ। We want justice भनेर यो हुँदैन, न्याय दिँदैन रहेछ। जहिले पनि हामी बजारमा र्याली निकाल्छौँ, गाउँ गाउँमा र्याली निकाल्छौँ, मोमबत्ती बाल्छौँ, मोमबत्ती बालेर मात्रै अब हुँदैन। हामी जनता पनि एकदम जागरुक हुनुपर्छ र यो नानीको लागि हामी सबैजना एकजुट भएर चाहिँ हामी न्याय माग्नुपर्छ। यो नानीलाई हामी क्यान्डलले होइन, यो अपराधीलाई चाहिँ हामी सजाय दिलाएर नै चाहिँ यो नानीलाई हामी न्याय दिन्छौँ र यो नानीको पीडित परिवारहरूलाई चाहिँ हामी एकदम मनबाट एकदम ओम शान्ति भनेर यो नानीको एकदम स्वर्गमै बास होस् भनेर हामी कामना गर्दैछौँ। धन्यवाद।